काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दुवै स्वतन्त्र मेयर हुन्। स्वतन्त्र भएकै कारण पालिकाको खटनपटनदेखि हरेक काम कारबाहीमा दलमा आबद्ध जनप्रतिनिधिहरूको तर्फबाट अवरोध भएको उनीहरू आफैले बताउने गरेका छन्। यसरी आफ्नै पालिकाका कर्मचारी र जनप्रतिनिधिबाट पटक पटक असहयोग भएपछि बालेन र हर्क एक अर्काको समर्थनमा उत्रिएका छन्। खासगरी बालेनलाई चौतर्फी रूपमा घेराबन्दी गरिएको सन्दर्भमा हर्क साम्पाङले प्रतिवाद गर्ने गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनको पक्षमा पटक पटक बोल्ने गरेका छन्। यसपटक पनि हर्क साम्पाङले बालेनको पक्षमा स्टाटस लेखेका छन्। बिहिबार भ्रिकुटी मण्डपमा भएको एमालेको युथ सेलिब्रेसनका क्रममा महानगरकी उपमेयर तथा एमाले नेत्री सुनिता डंगोलले बालेनलाई कटाक्ष गर्दै स्टन्ट गरेको भरमा देश बन्दैन भनेकी थिइन्। उनको यो भनाइपछि हर्कले बालेनजी बोल्दैनन् भनेर कति हेपेको भन्दै स्टाटस लेखेका छन्। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, सुनिताजी बालेनजी बोल्दैनन् भनेर कति हेपेको हौ, स्टन्ट त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि, स्टन्ट गरेरै वर्ल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईँको पार्टीले नि यस्तो स्टन्ट गर्द्या भए न म आउँथे न बालेन।
त्यस्तो स्वार्थी नेपालीलाई दिनभरि मैले ढुङ्गा बोकाउँदैछु। त्यही हो मैले सबभन्दा ठुलो परिवर्तन ल्याएको। एउटा मेयर मात्रै भएर ल्याउन सक्दैन फेरि। त्यो जुन परिवर्तन मैले ल्याएँ नि, त्यो चाहिँ एउटा मेयर मात्रै भएर चाहिँ ल्याउन सक्दैन। त्यसको लागि एउटा अभियन्ता हुनुपर्छ। त्यो अभियन्ता नै म हो र त्यो अभियन्ता भएको कारणले म धेरै बोल्नु परेको क्या।
चुनावमा उठ्नु जाँदाखेरि सबैले अब यो राजदूत हुन लाग्यो कि किन आएको भन्न थालिहाल्छ। कसैले काठमाडौँमा के गरेर बसेको थियो यत्रो समय भने, जहाँ कि म त त्यहाँ 25-26 वर्ष त गाउँमा बसेको मान्छे होइन, पछि पनि काम गरिरहेको थिएँ, धेरै मैले त्यहाँ पनि लगानी गरेको छु।
यहाँ को छ र गरिबको बच्चालाई निःशुल्क कहाँ हुन्छ र? हो यो चिजमा मलाई चाहिँ भनौँ न एग्रेसन आउँछ क्या। अनि एक किसिमको एग्रेसनले अब म लड्नुपर्छ भन्ने एउटा, म दोलखाको मान्छे होइन, हाम्रो मेयर साहब त धरानको हुनुहुन्छ नि त, म दोलखाको मान्छे, उहाँ रामेछापको मान्छे, किन हामी कनेक्ट भएको छौँ भन्दाखेरि हामीले उहाँमा सत्यता देखाएको छौँ नि त, होइन?
यतै हो। के लेखेको छ त? म्याटर चाहिँ के छ? ल लेख्नु त 50वटा लेख्यो स्टेटस, तर म्याटर चाहिँ के थियो त त्यहाँ? आइतबार सोमबार मङ्गलबार छैन त मेरो क्यालेन्डरमा। आइतबार सोमबार जनमतबार, बुधबार सफाबार, सफाबार म नाला सफा गर्छु धरानको है, गल्ली गल्लीमा सरसफाइ। सुधारबार लागु औषध दुर्व्यसन होइन, यो त्योको विरुद्धमा अभियान चलाउँछौँ। र श्रमबार त हाम्रो अब हेभी खालको श्रम हुन्छ। अझै एउटा बार पनि थपौँ भनेको, तर फेरि अभियन्ता साथीहरूलाई लोड हुन्छ होला भने नथपेको
अनि डोकोले छोप, थुम्सेले छोप्यो अरे, डालोले छोप्यो, एक दिन चाहिँ अनि डोकोले छोप्दा सबै देखिन्छ। त्यो देखिराखेको छ, अहिले हामीले देखि नै राखेको छौँ। अनि त्यो स्थिति चाहिँ भइसकेपछि चाहिँ के गर्ने त? उपाय त छैन त कहीँ लुक्ने ठाउँ त।
होइन। एकले अर्कालाई चिन्नु जरुरी छ, खुलेर खुलस्त रूपमा आमुने सामुन्ने भएर बात मार्नुपर्ने यस्तो खालको कुराहरू जरुरी छ। त्यो फेसबुकमा मात्रै हेरेर होइन, फेसबुकमा मञ्चमा भाषण गरेको मात्रै सुनेर विश्वास पनि हुँदैन।
तपाईँको म पनि आइएल्स टोफेल गरेँ तपाईँको, आज म अस्ट्रेलियातिर पिआरटिआरवाला हुन्थ्यो होला, मलाई पनि विदेशै जानुपर्छ भन्ने यो मनमा कहिले पनि जागेन। खाना पाओस् नपाओस् यो देशमै के गर्छु भनेर चाहिँ गर्न खोजेँ। तर 8-10 वर्षको भनौँ न अन्तरालभित्र हिजो म एउटा शिक्षक थिएँ, शिक्षण पेसामा आबद्ध हुने बेला पनि त्यहाँभित्र हरेक समस्याहरू देखेँ मैले तपाईँको, होइन? उहाँ अघि भन्नुभयो नि दलतन्त्र चल्दो रहेछ क्या त्यहाँ।
मान्छेलाई निडर भएर बोल्नुपर्छ भनेर सिकाइरहेको छु। कुनै मेयरले सिकाएको छ त? छैन। सामाजिक विकृति विसङ्गति विरुद्ध अभियान चलाउँ भनेर भनिरहेको छु। सामाजिक स्वास्थ्यको कुरा, सुधारको कुराहरूमा चाहिँ अभियान चलाइरहेको छु। यो दुईटा कुरा चाहिँ मैले एक्स्ट्रा योगदान गरिरहेको हो। त्यो योगदानको लागि त म त बोल्नु पर्यो नि त, परेन? म एक्लासमा गएर चाहिँ ऊ माथि डाँडामा एक्लैले मैले श्रम गरेर के हुन्छ? खोलामा एक्लै गएर के हुन्छ? हुँदैन। अरूलाई पनि आऊ है भनेर मैले बोलाउनु पर्यो होला नि त, होइन? धरान लागु औषध दुर्व्यसनीको सहर हो, एडिकहरूको सहर हो भनेर चिन्थ्यो पहिला, होइन? त्यो लागु औषध दुर्व्यसन विरुद्ध होइन, समाजलाई जगाउनका लागि मैले अभियान चलाउँदाखेरि बोल्नुपर्छ पर्दैन? त्यो दुईटा अभियानको कारणले गर्दा मैले बोल्नु परिरहेछ क्या, त्यो चिज हो। र नबोलिकन परिवर्तन आउँदैन। अब मैले चुनाव जित्दाखेरि पनि त नबोलेको भए चुपो लागेर लाटाले पापा हेरेर यस्तो गरेर हेरिरहेको भोट आउँथ्यो त, मेरो श्रीमतीले पनि दिँदैन थियो, एक भोट ल्याउँथ्यो होला होइन। बोलेरै जितेको होइन र मैले। अनि अब यहाँ यति बोलेर त तपाईँहरूलाई के कुरा थाहा भयो नि त होइन, नत्र यहाँ बसेर गर्दै बसेको भए के थाहा हुन्थ्यो त तपाईँहरूलाई? थाहा हुन्थ्यो? हुँदैन। बोल्नु भनेको त मेसेज हो नि होइन। मान्छेले चाहिँ के भन्छ भने हर्क साम्पाङ धेरै बोल्छ, आरोप चाहिँ क्या। गल्ती चाहिँ के छ त भन्दा केही छैन, गल्ती चाहिँ धेरै बोल्छ, केही छैन अरे क्या गल्ती। कहीँ कतै घुस खाएको पनि होइन, भ्रष्टाचार गरेको पनि होइन, होइन काम नगरेको पनि होइन, भिजन नराम्रो पनि होइन, सबै छ। तर के चाहिँ हो त उसको गल्ती भन्दा धेरै बोल्छ, स्टेटस धेरै लेख्छ है। नहेर्नु नि त अनि भइगयो त। फेरि बिहानै उठेर पर्खिराखेको हुँदो रहेछ क्या, कतिखेर यसले स्टेटस लेख्छ र हकारौँ भनेर। अनि 2 बजीतिर म एउटा स्टेटस लेख्छु कि हतार तल कमेन्ट नेगेटिभ दिइहाल्छ।
नगर प्रमुखज्यूलाई मेरो अलिकति है यही सन्दर्भमा अब हजुरको चाहिँ एक दुईवटा प्रतिक्रिया मैले पनि बेहोरेको छु है, अब उहाँलाई पनि थाहा छ। अब धेरैले चाहिँ भन्दा मैले चाहिँ के भनेको छु भने ठिकै छ बोल्नु नि पर्छ, उहाँलाई बोल्ने नै बनाएको छ नि त, त्यति बोल्दा के भयो त नि भन्ने पक्षमा चाहिँ मैले भनिरहेको छु।
यो त धेरै थोरै भयो, यो त थोरै भयो, अझै धेरै बोल्नुपर्छ।
किनभने गुण मात्रै हेर्ने होइन नि त, अब त्यो अवगुण भन्ने अथवा त्यसलाई के भन्ने, अवगुणै त नभनौँ होइन, भन्नु खोजेको उदाहरण दिएको।
अवगुण, बोल्नुलाई अवगुण भनिन्छ र? भनेपछि त बोली नफुट्ने मान्छे चाहिँ एकदम गुणी मान्छे रहेछ भने।
हामीले चाहिँ त्यो ब्ल्याकबोर्डमा खालि होइन, एउटा व्हाइट बोर्डमा चाहिँ ब्ल्याक डट मात्रै हेर्ने कुरा भनेर त्यसरी लिनु भएन भन्ने कुरा कि बोल्नै पर्ने अब त्यही हो नि।
यस्तो छ, के छ भने म यसलाई अन्यथा लिँदिनँ।
होइन मैले भनिरहेको छु, मैले फलै उहाँलाई
सुन्नु न,
भनिराख्नुहुन्छ, मेरो र
के अरे उ त गराएको
यस्तो छ कि,
दुईजनाको कुरा हुन्छ।
छैन।
यस्तो छ
धेरैले चाहिँ के भन्छ भने मैले चाहिँ उहाँसँग भेटेको नै होइन, केही पनि छैन, मैले के मात्रै ठाडो जवाब दिइरहेको भने होइन बोल्नै पर्ने बाध्यता बनायो भने त बोल्नु पऱ्यो, अब किन बोल्यो भन्ने चाहिँ सोच्नुहोस् न बरु भनेर चाहिँ मैले अघि भर्खरै मात्रै पनि एकजनालाई भनेर आएँ, तर भेटिन्छ भनेर थाहा थिएन है।
हो,
अब उहाँ नानाले पो ल आज आउँदै हुनुहुन्छ अरे जाउँ भन्नुभयो।
यस्तो छ। मैले चाहिँ मलाई यस्तो खालको आलोचनालाई मैले अन्यथा लिँदिनँ, किनभने यस्तो हुन्छ, पोलिटिक्समा जहिले पनि अपोजिसन्स हुन्छन्, अपोजिसन्सले हाम्रो कुरा काट्छ नै, हामी उनीहरूको कुरा काट्छौँ नै फेरि, होइन?
होइन त्यो त हो कि
अपोजिसन्स भन्छ नि विरोधीहरू, होइन, विरोधी अथवा विपक्षीहरू, कम्पिटिटर्स जुन प्रतिस्पर्धी हुन्छन्, उनीहरूले हाम्रो विरुद्धमा बोल्नै नै पर्छ, होइन?
होइन, त्यो त हुन्छ। अब त्यो कति हाइटसम्म पुगेछ भन्ने कुरा चाहिँ विचार गर्नु पऱ्यो होइन, कमेन्टको
होइन, उहाँहरूले हाम्रो विरुद्धमा बोल्नु भएन भने त फेरि उहाँहरू सबैजना हाम्रै पक्षमा आइहाल्नुहुन्छ होइन?
त्यही त
अनि त्यो बोलीले भए पनि अलिअलि यसो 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 गर्दै बसिराख्नु भएको छ।
होइन। त्यो पनि शुभचिन्तकले नै भनेको के, त्यति नबोलेदेखि राम्रो हुन्थ्यो होला भन्ने लाग्छ नि त।
र यस्तो छ, त्यसलाई अन्यथा मान्दिनँ म, होइन, त्यसलाई म चाहिँ अन्यथा मान्दिनँ। तर के छ भने म चाहिँ यहाँहरूलाई अनुरोध के गर्छु भने, अब यहाँहरू त बोलिहाल्नुहुन्छ होइन, यहाँ हाम्रो सबैजना बोल्ने नै हुनुहुन्छ।